हेलो साथीहरू, गुड मर्निङ अनि सामान्य सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा साथीहरू। र हजुरहरू कतिजनाले मलाई चिन्नु हुँदैन है, मेरो नाम चाहिँ हो रबिना राई। अन्त म चाहिँ दिन डेली भ्लग लिएर आउने गर्छु तपाईँको समक्ष है। मेरो डेली लाइफ हजुरको समक्ष ल्याइरहेको हुन्छु है। र भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला है। अन्त सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र यति भन्दै मेरो आजको भ्लग अघि बढाउँदैछु। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। र साथीहरू, अहिले चाहिँ म माथि एकछिन ठुलो नानाको घर जाँदैछु हो, किनभने मेरो चाहिँ त्यहाँनिर अनलाइनको सामान लिनु जानु थियो नि त ठुलो नानाको घरमा होइन, अलिक पर दोकानमा। अन्त अरू बेला त बहिनीहरूलाई ल्याइमाग्थेँ, तर यसपालि चाहिँ घरमा कोही पनि छैन नि त, बहिनीहरू पनि सबै आफ्नो काममा गइरहेछ, कोही बजारतिर छ, कसै गान्तोकतिर, कसै रम्फूतिर, कसै कहाँ टाढो टाढो छ हो। घरमा कोही पनि छैन र चाहिँ आफै लिनु जाँदैछु हो। अन्त अनलाइनको सामान आइरहेको थियो, अन्त त्यही रिसिभ गर्नु चाहिँ गएको। अन्त ठुलो नानाको घर पनि त बाटोमै पर्छ नि त, त्यही भएर चाहिँ नानाको घर पनि ननिक्लेको थुप्रो भएको छ। अन्त यसो भेटिराखेर आऊँ, निक्लिराखेर आऊँ भनेर चाहिँ निक्लेको। आधी बाटो पुगेँ साथीहरू। आज चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेछ नि। अहिले चाहिँ म यहाँ जङ्गलको बाटो आइपुगेँ हो। यस्तो डरलाग्दो घाम लागिरहेछ, हप्पा भइरहेछ। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् होला ल। अहिले चाहिँ साथीहरू म यसरी यस्तो बाटो हिँड्दैछु है। घाम चाहिँ एकदम टन्टलापुर लागिरहेको छ हो। हाम्रो रोड चाहिँ अलिक परनिर छ, त्यहाँबाट निक्लिनु पर्छ यसरी। तपाईँहरूलाई म यहाँनिर जङ्गल घुमाएर देखाउँछु ल। जङ्गल चाहिँ हेर्दा चाहिँ एकदम ठुलो छ, तर मान्छे चाहिँ हिँडिबस्छ है साथीहरू। यो बाटोबाट डराउनु पर्दैन। अब त्यस्तो छोरी चेलीहरूलाई केही हुन्छ, मेन त छोरी चेलीहरूलाई त हो है, एक्लै दुक्लै बाटोमा हिँड्दा। फर्स्ट फर्स्ट आउनुहुनेहरूले चाहिँ डराउनुहुन्छ कि त्यस्तो सोच्नुहुन्छ नि, राम्रै सोचेको हो। अब यस्तो बाटो रहेछ, सानशून्य रहेछ, यस्तो जङ्गलको बाटो रहेछ भनेर चाहिँ सोच्नुहुन्छ कि, तर त्यस्तो केही होइन। यो बाटो चाहिँ एकदम हाम्रो गाउँको चाहिँ मेन बाटो हो, सबजना यही बाटो हिँडिबस्नुहुन्छ हो। ल अब चाहिँ म दोकानमा पुगेपछि भेट्छु है त गाइज। साथीहरू म चाहिँ दोकान पनि आइपुगिसकिसकेँ अब हो। यहाँनिर चाहिँ छ दोकान। रातो घाममा चाहिँ रातै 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 भएर आइपुगेँ। अब यहाँदेखि चाहिँ यो रोडै तेर्सो रोडै रोड जानुपर्छ नानाको घर हो। त दोकान आइपुग्यो। गरमले पाक्यो, तर
गरमले पाक्यो।
गरमले पाक्यो।
Later.
So साथीहरू म चाहिँ दोकानबाट पनि निक्लेँ हो। यहाँ के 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 बोकेँ नानाको लागि पनि अलिअलि के के बोकेँ त्यही हो। दोकान घर चाहिँ यहाँ पछाडि ऊ पर हो। त अब चाहिँ यहाँबाट तेर्सै तेर्सै जानुपर्छ नानाको घर। त्यहाँदेखिको उपरदेखि चाहिँ अलिक ओह्रालो जानुपर्छ हो। वाउ, यहाँ हेर्नुहोस् न सुसको मुन्टा के मजाको वेदर चाहिँ हेर्नुहोस् है। गाइजहरू म चाहिँ नानाको घर आइपुग्नु आँटेँ कि साथीहरू। म आज नि बिहानदेखिको यस्तो खुट्टा तिरिङ तिरिङ तर्सिँदैछु कि बिहान नानीलाई स्कुल पठाउनु जाँदाखेरि चाहिँ साँप भेटेर चाहिँ नि अलिकति केले छ्यास्सै छुयो भने पनि अत्ताली जाँदैछु साँप भनेर हो।
नानाको घर पनि आइपुग्न आँटेँ म हो। यहाँ छाना देख्नुहुँदैछ नि, हौ त्यहीँ बाटो चाहिँ हेर्नुहोस् न, यो बाटो प्रायः मान्छे हिँड्दैन नि त आजकल कि, रोडै रोड मात्रै हिँड्छ। म चाहिँ सर्टकट खोज्दै हिँडेको नि। यस्तो शीतल छ कि यता नानाहरूकोमा चाहिँ यस्तो शीतल छ कि। ऊ यहाँनिर भाइ हिँड्दै रहेछ। कस्तो शीतल छ हौ यो जग्गा।
बस एक मैं हूँ, बस एक तुम हो, कुछ ना कहो।
वाह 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 वाह, what a voice.
भिडियो चाहिँ नहाल्नै लाजै पर्छ।
यहाँ आमा हो, यसको जुत्ता र लुगा चाहिँ थुपारेको कहिलेदेखिको?
अब धुनु आँटेको अहिले थुपारेको।
यो केटाहरू किन यति बिघ्न छारा? आमा हो, लगाउँदै थुपार्यो लगाउँदै थुपार्यो।
लाज मर्दो कुरा भिडियो बनाइरहेको रहेछ बाहिर आएर।
खै आमा,
आमा गयो अर्को बुढासँग।
आमालाई भन त पाहुना लिएर आयो भनेर।
आमा हौ खोइ पाहुना चाहिँ एक्लै आउँछ अन्त।
आउँदैछ पछि पछि, उही माथि आउँदैछ।
छत् त्यो त लानु न, ह्यान्डसम केटालाई नदेखाउने म के हुन तपाईँको भ्युवर्सहरू फेरि ह्यान्डसमलाई देखाउँछ फेरि
ह्यान्डसम ह्यान्डसम छ र त देखाएको त, जे होस् भोइस चाहिँ दामी छ है। भोइस अफ इन्डियामा जान भनेको, भोइस अफ नेपालमा।
नहाल्ने त्यस्तो भिडियो चाहिँ ल। तर तपाईँ
के साह्रो मजा हो आम्मामामामा।
उ त्यो हेर न, भिडियो बनाउँदै
पाहुना लिएर आउँदैछु भनेको त लडिरहेको रहेछ। आयो जहिलेसुकै मेरो भिडियोमा लडिरहेको मात्रै हुन्छ हाम्रो नाना।
काम सक्यो ओरेर चल्दा दिएको थिएँ नि, धाउनु आँटेको थिएँ।
आयो साथीहरू, मैले चाहिँ पाहुना लिएर आउँदैछु भनेको थिएँ कि नानालाई, पत्याउनु भयो?
पत्याइन पनि एकपल्टले को चाहिँ आउँदैछ त, को आयो भनेर चाहिँ मैले सोच्दै
अन्त सोच्न सोचेछ नि त, पत्याउनु त पत्याएछ नि त।
उसको नाना पो आयो कि बाजे जेठानी भनेर ल्याइनस्।
म त दोकान आउने काम थियो र ननिक्लेको थुप्रो भएको थियो र आएको।
कुन दोकान?
उ यहाँ के भन्छ मिसिन घर, मेरो अनलाइनको सामान आएको थियो कि, अन्त बहिनीहरू पनि घरमा छैन रहेछ, अन्त त्यही भएर घर त के हो छिट्टै चटाक टिपटाप।
ए गएर आएको लिपेको नि हौ, यो लिपे पल्लो लिपे आज एक महिनामा।
क्या सिरियस भएर गइरहेको रहेछ एउटा चाहिँ फेरि बाहिर हो।
त दोकान गएर आएको एक पावाको यत्रो भएर सानो हुन्छ पावाको।
आयो आमा छोराले पत्याएछ पाहुना आउँदैछ भनेर हतार।
होइन म त
आयो भाइले घर उयो के अरे दलीमली गरेको उयोहरू पनि हतार हतार पाहुना आउँदैछ भनेर चिटिक चटक मिलाएर राख्यो अरे। सुने बहिनीहरू, भाइ सब रहेछ, ए सप रहेछ, बिगार्दैन रहेछ आजकल लुगाफाटाहरू चिटिक चटक पार्छ अरे। म चाहिँ नानीको लागि मगाइदिएको थिएँ नि त कि, अब कस्तो आएछ हेरौँ है। यो चाहिँ एमाजोनबाट हो। मलाई चाहिँ पुरै खोल्नु मन परिहाल्छ नि त हतार हतार। स्क्याम त भएको छैन होला नि।
राम्रो आएछ त,
एमाजोनबाट राम्रो राम्रो आउँछ कि।
सेटै रहेछ है।
ए
ए
कस्तो छ गाइस, राम्रो छ है। मलाई यो क्युट लाग्यो नि त, नक्सै मन पऱ्यो कि, अन्त मगाइदिएको। कलर डार्कमा रहेछ है, म त अलिकति नर्मल होला नि त, मन पऱ्यो कलर।
अँ राम्रो रहेछ है, नानीहरूलाई त ठिकै छ यस्तो कफी कफी कलरको है।
म अलिक एउटा हुन्छ नि हल्का कलर हुन्छ नि, मतलब यो बिस्किट बिस्किट कलरको हुन्छ नि, त्यस्तै त्यस्तै देखेँ कि फोनमा, तर डार्क तर ठिकै छ है, सुहाउँछ होला हौ है।
ए अँ सुहाउँछ
यही चाहिँ लिनु गएको आम्मामा, त्यत्रो तलदेखि यस्तो माथि आउनु पर्यो। भयो।
ल्याउनु।
यहाँनिर मैले एउटा कुरा देखेँ कि साथीहरू, यी आरुचा देखेँ मैले चाहिँ, आरुचा खाएर सकिसकेको रहेछ। सिल्ले आरुचा अर्ग्यानिक, धुनु पर्दैन यसलाई। यहाँ अर्को पनि देखेँ, के छिटो यो त यस्तो पर्केको रहेछ हौ, फलेर पनि खाइसकेछ हौ। आम्मामामाम। यहाँ चाहिँ फुस्रे आरुचा।
फल्दै रहेछ।
के हो? ए
र पाएँ त मैले।
के हो त्यो? के हो? आरू छ? यो चाहिँ रातोमा टिक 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 परेको हो। यो चाहिँ प्योर रातो।
सेडिङ रातो छ तपाईँको पहिला छ।
ल भाँची त हाले लैजा। यो टिक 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 परेको। अनि यो छैन होला, यो दुईवटा कलर, यो भर्खर दुईवटा मात्रै रहेछ, यो दुईवटा कलर छ, यो दामी हुन्छ सिन।
सेडिङमा अझै एउटा दिनु।
अन्त यो झुम्केहरू ल, यो झुम्के यति लामो लामो फुल्छ, यस्तो डाक्लाहरू हुन्छ, पहेँलो झिरिरी।
कस्तो कलरको? म चाहिँ नानाले फुल दिनु हुँदैछ हो।
ऊ भिडियो बनाउँदै रहेछ
यहाँ अरू पनि देखेँ म। अब यहाँ अरू तपाईँहरूलाई म के के लान्छु देखाउँछु ल। यो इम्प्रेसनहरू पनि दिनु न।
यस्तो। ला यो त भर्खर सरेको,
योहरू हेर्नुहोस् है।
यो त छैन, उयो माथिल्लोपट्टि बिरुवा छ त्यही लैजा। यो त दबाई पऱ्यो त।
कति कलरको हौ यो? मेरोमा पहिला पिङ्क कलरमा थियो, मरेछ।
ऊ दाजुले अस्ति कहाँ बाट लिएर आएको यी अस्ति
अलिक डार्कमा थियो मेरोमा
लिएर आउनु छ भने त।
हो। अन्त नानाको चाहिँ घर वरिपरि फुलहरू चाहिँ।
अब फुलिसकेको
म यो लान्छु, फुल्दो रहेछ यो पनि है।
हुन्छ।
यो एउटा पटै दिनु, थुप्रो रहेछ तपाईँकोमा।
यो त
हौ त्यति लान्छु हो।
यहाँ त्यो अरू पनि थियो जस्तो लाग्यो,
अन्त इम्प्रेसन लान्छु। आरुचा भाइले छैन भन्दै थियो नि।
सरिहाल्छ हौ यो त। ल आमामा कहिले रोप्छस् हौ, म त अल्छी लागेँ रोप्नु। अरू के लाने?
बगैँचा बनाउनु आँटेको छु नि त मैले घरमा। अब
यो लाने?
त्यो लान्न, पहिला थियो नि हाम्रोमा पुरा।
कस्तो दामी फुल्छ। मैले सारेको पो यो त उ तल ल्याएर।
होस् पछि लान्छु। यो एक पट लान्छु, नो लान्न।
लान्छ लैजा, आउँदैछ लैजा।
अलिक सानो सानो बोट लान्छु, बोक्नु गरौँ पर्छ, गरौँ हुन्छ।
यहाँ छ त यी
अलिक अलिक मजाको सानो भन्दामा कहाँ कचल ठुकाएको दिएको।
लौ। कहाँ कचल्टेको हौ यो उयो हुन्छ
आमाम कम्ती छैन, नर्सरी उहीँ पर छ त, बेचिदिनु नि।
बेच्नुको लागि त कुखुराले सबै फ्यालिदिएर पो त।
यो लान्छु।
45 पट रोपेको थिएँ।
अब यो झुसुले रहेछ।
यी यो लगेर नि एकछिन यो लगेर सबै पलाउँदैछ यी देखिस्, यी यो सबै पलाउँछ यो धान। तैँले हाँगा भाँचेर सार्नु पर्दैन नि, यो यसरी यसो यसो गरेर यसो गरिस् भने पनि आफै पलाउँछ सबै।
नभाँच्नु न अन्त। Thank you thank you. यहाँ चाहिँ म फुल हेर्दैछु है साथीहरू।
अब कुन चाहिँ लाने?
अब यता आउनुहोस् न तपाईँ, यता आउनुहोस् त।
भिडियो बनाउनु।
योहरू दिनु न।
यसको चाहिँ बिउ झरेर पलाएको यस्तो रातो भयो। ला यो त के भएछ, ओइलो चाहिँ पानी हालेर भएछ।
ल भयो। आमामामा, ए
यो
त्यो दियो मलाई यो?
देख्छ नि त्यो भाँचिस् त माथिल्लोपट्टि
ए त्यही यही हो। नानाले त मलाई कति फुल दिनु हुँदैछ हुँदैछ।
लगेर रोप। यो सार्नु पर्छ। म मिठो कलरमा छ है यो मिठो कलरमा छ कि यो।
यो चाहिँ हाम्रो नानाको खेतै साथीहरू। म अब धान रोप्ने समय हुँदैछ हो। म चाहिँ अब फर्केको, यहाँनिर ड्याम्मै फुल बोकिरहेको छु हो। अन्त घर जाँदैछु म चाहिँ। यहाँ चाहिँ पहिला हामी खेलेको, दिदीबहिनीहरू हामी सबै खेलेको जग्गा है। यता चाहिँ कम्ती खेल्थेन विन्टरको टाइममा स्कुल छुट्टी भएपछि। यता हाम्रो पुरानो घर चाहिँ यहाँ पल्लोपट्टि थियो हो, अहिले चाहिँ छैन, अहिले तल रोडको छेउमा छ घर। पुराने याद है इधर, बचपनका याद। सो साथीहरू अब चाहिँ घरमै पुगेर भेटौँला है। यो म फुल कहिले रोपिसक्नु होला है? फुल रोप्नु चाहिँ यति बिघ्न रहर लाग्छ कि साथीहरू, तर परै पाइनँ कि दोकानमा। आज टाइम निकालेर चाहिँ म फुलहरू रोप्ने गर्छु नि त। अन्त नानाकोमा अलिक फुलहरूको कलेक्सनहरू देखेँ कि, अन्त त्यहाँबाट पनि उठाएर ल्याएँ हो। बाटो चाहिँ हेर्नुहोस् है, म चाहिँ खालि सर्टकट बाटो हिँड्छु नि त। राम्रै छ यो बाटो, सफाइ छ भन्दै थियो, अलिक घारी घारी देख्दैछु कुरोहरू टाँसेर। यो यसको नाम चाहिँ चन्दन अरे, यसले चाहिँ मलाई पुऱ्याउनु गएको जस्तो छ नि। ल साथीहरू अहिले भरे भेटौँ है घर पुगेपछि। अहिले मलाई यस्तो बाटोमा फेरि साँपले टोक्छ नि।
One eternity later.
के गरेको त्यो हरकत, के गरेको? आम्मा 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 आम्मा। ऊ चाहिँ हेर्नुहोस् न यहाँनिर के गरेको योहरू, आम्मा आम्मा। ऊ कुसनहरू सब उयोमा आयो। सो साथीहरू, नानी पनि अघि आएको स्कुलबाट हो। अन्त मैले उसलाई होमवर्कहरू पनि गराइसकिसकेँ हो। अन्त पढ्नु छ, पढ्नु चाहिँ भरे पढाउँछु। अब म खाना बनाउने ड्युटी है, र मैले फुलहरू ल्याइरहेको छु, हजुरहरूले देखिहाल्नुभयो। अब मलाई फकाउनु थालेँ, एकछिन फोन हेरेर राख्छु नि भन्नु थालेँ। अब त्यो फुलहरू चाहिँ म अर्को नेक्स्ट भिडियोमा देखाउँछु है, रोपेर है कस्तो कस्तो ल्याएको छु भनेर। प्रायः त तपाईँहरूले थाहा पाइहाल्नुभयो। र आजको भ्लग पनि यति नै है। I hope हजुरहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला है। र नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि सब्सक्राइब गरेर जानुहोस् होला है। यति भन्दै नम्बरी बाँचे दैवली साँच्चै फेरि पनि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू। गुड नाइट अरे मैले।